लिच्छवी कालको अन्त्यपछि विशाल नेपाल मुख्यतया तीन राज्यहरूमा विभाजित भयो। कर्णालीमा खस राज्य, उपत्यकामा मल्ल राज्य र तराई क्षेत्रमा तिरहुत राज्य। प्राचीन कालमा विदेहको नामले परिचित तिरहुत राज्यलाई मिथिला तथा सिमरौनगढ राज्य पनि भनिँदै आएको छ। तर सिमरौनगढ पुरै राज्यको नाम नभएर तिरहुत राज्य अर्थात् मिथिला राज्यको राजधानी रहेको थियो। यही तिरहुत राज्यको उदय र पतनको बारेमा आजको कार्यक्रममा चर्चा गर्नेछौँ। तिरहुत राज्यको निर्माण कसरी भयो, तिरहुत राज्यको नाम कसरी रहन गयो, तिरहुत राज्यका कर्णाट वंशजहरू कसरी राजा बने, यो राज्यको पतन कसरी भयो जस्ता विभिन्न प्रश्नहरूको उत्तरहरूलाई सँगालेर यो विशेष कार्यक्रम तयार पारेका छौँ। विश्वास छ सदा झैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। लिच्छवी कालको अन्त्यपछि नेपालको तीनवटा प्रमुख शक्तिहरूमा तराई क्षेत्रको तिरहुत राज्य पनि एक थियो। प्राचीन कालमा पूर्वी नेपालको तराई क्षेत्र मिथिला राज्यको नाउँले चिनिन्थ्यो। कालान्तरमा यो क्षेत्रको नाम मिथिलाबाट तिरहुत बन्न गयो। वास्तवमा यो राज्यको नाम तिरहुत कसरी रहन गयो भन्ने सन्दर्भमा इतिहासकारहरूको एक मत बन्न सकेको छैन। वंशावलीमा यस क्षेत्रलाई तिरहुत, तिरभुक्ति, तिरहुतिया तथा तिरहुत्ते भनी जनाइएको छ। केही इतिहासकारहरूका अनुसार तत्कालीन मिथिला राज्यमा तीन विशाल यज्ञहरू भएका थिए। ती यज्ञहरू देवी सीताको जन्मदिन, रामद्वारा शिव धनुष भाँचिएको समय र सीताको रामसँग भएको विवाहको अवसर पारेर गरिएको थियो। यसैको सम्झनामा तीन पटक भएको यज्ञहरू जनाउने गरी त्रिहुतको नाम चलन चल्तीमा आउन थाल्यो। त्रिहुत शब्दमा त्रिको अर्थ तीन र हुतको अर्थ यज्ञ भए तापनि कालान्तरमा त्रिहुत नाम अपभ्रंश भएर तिरहुत हुन गएको हो। तर अन्य केही इतिहासकारहरूले भने यो क्षेत्रलाई पहिलेदेखि नै तीरभुक्ति तथा तैरभुक्ति भनिँदै आएको जनाएका छन्। यही तीरभुक्तिबाट तिरहुत बन्न गयो भनी उल्लेख गरेका छन्। यो तिरहुत क्षेत्रलाई नान्यदेवले विक्रम सम्वत 1154मा विजय गर्दै सिमरौनगढलाई राजधानी कायम गरी एक स्वतन्त्र राज्यको स्थापना गरे। यसरी तिरहुतलाई स्वतन्त्र राज्य बनाउने नान्यदेव को थिए, उनी कहाँबाट कसरी आए भन्ने विषयमा जान्न नान्यदेवका अघिल्ला वर्षहरूको बारेमा केही जान्ने प्रयास गरौँ। वर्तमान दक्षिण भारतको हैदराबाद क्षेत्रलाई पहिले कर्नाटक राज्य भनिन्थ्यो। विक्रमको 12औं शताब्दी ताका कर्नाटक राज्यमा चालुक्य वंशका राजाहरूले राज्य गर्दथे। चालुक्य वंशीय राजा विक्रमादित्य छैटौंले आफ्नो राज्य विस्तारको क्रममा उत्तरी क्षेत्रहरूतर्फ अघि बढे। उनको सेनाले बंगाल हुँदै गौड वंशीय राजा रामपालको राज्यमाथि आक्रमण गरी विजय हासिल गरे। यसपछि राजा विक्रमादित्य छैटौंले भारतको उत्तरी क्षेत्रको प्रशासन हेर्ने जिम्मा आफ्ना सेनानायक नान्यदेवलाई सुम्पिए। सामन्त बनेका नान्यदेवले हाल भारतको चम्पारण क्षेत्रलाई नान्यपुरी सहरको रूपमा विकास गर्दै सो क्षेत्रको मुख्य सदरमुकामको रूपमा स्थापित गरे। राजा विक्रमादित्य छैटौंको अवसानपछि कर्नाटक राज्य कमजोर बन्दै गयो। यसरी केन्द्रीय शक्तिमा शिथिलता आएको मौका पारी विक्रम सम्वत 1152 ताका विजयसेनले बंगाललाई र विक्रम सम्वत 1154मा चालुक्य राजाहरूको उत्तरी भेगलाई नान्यदेवले स्वतन्त्र राज्यको रूपमा स्थापना गरे। यसपछि राजा नान्यदेवले तिरहुत तथा मिथिलाको सम्पूर्ण भूभाग पनि आफ्नो कब्जामा पारे। यसरी तिरहुत राज्यलाई कब्जामा पारेपछि तिरहुत राज्य अन्तर्गत रहेको सिमरौनगढलाई राजधानी बनाई एक स्वतन्त्र शक्तिशाली राज्यको रूपमा विकास गर्न लागि परे। राजा नान्यदेवले स्थापना गरेको तिरहुत राज्यलाई कतिपयले सिमरौनगढ राज्य भनी उल्लेख गरिएको पाइएको छ। तर वास्तवमा सिमरौनगढ नान्यदेवले स्थापना गरेको राज्यको नाम नभई तिरहुत राज्यको राजधानी रहेको थियो। हाल नेपालको नारायणी अञ्चल 12 जिल्लाको सदरमुकाम कलैयादेखि लगभग 22 किलोमिटर दक्षिण पूर्वमा रहेको क्षेत्र नै सिमरौनगढ हो। घना जंगलको बीचमा रहेकोले यस गढलाई सिमराउनगढ भनिएको हो। तर केही इतिहासकारहरूका अनुसार यस क्षेत्रको जंगलमा सिमलको रुखहरू प्रशस्त पाइन्थ्यो। सिमलको रुखलाई स्थानीय भाषामा सेमर भनिन्थ्यो। पछि यस क्षेत्रमा गढ अर्थात् किल्लाको निर्माण भएपछि यस क्षेत्रलाई सेमरौनगढ भनिन थाल्यो। यही नाम कालान्तरमा सिमरौनगढ बन्न गयो। सिमरौनगढ वरिपरि रहेको स्थानहरूलाई भने पहिलेदेखि नै तिरहुत भनिने गरिन्थ्यो। राजा नान्यदेव कर्णाट वंशका थिए। त्यसैले नान्यदेवलाई नै तिरहुतमा कर्णाट वंशको संस्थापक राजाको रूपमा मानिएको छ। राजा नान्यदेवले आफ्ना राज्य वरिपरि रहेका ससाना राज्यहरूलाई पनि आफ्नो राज्यमा मिलाउँदै विशाल तिरहुत राज्यको स्थापना गरे। यसपछि उनले बंगालमाथि आक्रमण गरे, तर उनको यो आक्रमण सफल हुन सकेन। यसको लगत्तै विक्रम सम्वत 1168 ताका राजा नान्यदेवले काठमाडौँ उपत्यका विजय गर्न विशाल सेना पठाए। गोपाल राजवंशवालीका अनुसार उक्त आक्रमणमा नान्यदेवको सेना नराम्ररी पराजित भए। यसरी आफ्नै छिमेकी राज्यहरूबाट नराम्ररी हार बेहोर्नु परेपछि राजा नान्यदेवले तिरहुत राज्यको राजधानी सिमरौनगढको सुरक्षामा विशेष ध्यान दिन थाले। राजाले आफ्नो राजधानी सिमरौनगढलाई शत्रुहरूबाट बचाउन विशेष सुरक्षा र राजधानीको पुनर्निर्माणको योजनालाई अघि सारे। यसपछि एक भव्य सुरक्षा चक्रव्यूह सहितको नयाँ राजधानीको निर्माण गरियो। राजा नान्यदेवले सिमरौनगढलाई चारैतिरबाट सशक्त किल्लाबन्दी गरे। उनले सिमरौनगढ वरिपरि 7वटा सुरक्षात्मक पर्खालहरू लगाए। राजधानीको केन्द्रमा रहेको राजमहलको थप सुरक्षाको लागि 11वटा ठूल्ठूला ढोका, ढोका नजिकै धेरै गहिरो खाडलहरू, 21 ठाउँहरूबाट पानीका नहरहरू र अनेकौं लहरमा रुखहरू लगाए। बाहिरबाट हेर्दा कतै पनि एक राजधानी जस्तो देखिँदैनथ्यो। वरिपरि रहेको विशाल घना जंगलले गर्दा कसैले त्यहाँ राजधानी र विशाल राजमहल रहेको पत्तै पाउन सक्दैनथिए। यसका अतिरिक्त पनि राजा नान्यदेवले आफ्नो राज्य विस्तारको क्रममा उनले पूर्वमा बागमती नदीसम्म आफ्नो सिमाना पुर्याउन सफल भए। कतिपय वंशवालीमा तिरहुतका राजा नान्यदेवले पछिल्लो समयमा कान्तिपुरसम्म आई विजय गरी आफ्नो राज्य मिलाएका थिए भनी उल्लेख गरिएको भए तापनि धेरैजसो इतिहासकारहरू यसमा सहमत छैनन्। प्राप्त केही अभिलेखहरूमा तिरहुत राज्यलाई डोये राज्य भनी उल्लेख गरिएको र डोयेहरूले अनेकौं पटक उपत्यकामा आक्रमण गरेका थिए भनी जनाइएको छ। राजा नान्यदेवले तिरहुतमा कहिलेसम्म राज्य गरे भन्ने सन्दर्भमा इतिहासकारहरूमा एकमत छैन। मिथिला परम्परा अनुसार राजा नान्यदेवले तिरहुतमा 36 वर्षसम्म राज्य गरेका थिए, तर अन्य केही इतिहासकारहरूले नान्यदेवको शासन अवधि 50 वर्ष रहेको जनाएका छन्। यसलाई आधार मान्ने हो भने राजा नान्यदेवले विक्रम सम्वत 1205 सम्म राज्य गरेका थिए। राजा नान्यदेवको अवसानपछि तिरहुतमा को को राजाहरू भए र ती राजाहरूले कहिलेसम्म राज्य गरे भन्ने सन्दर्भमा पनि इतिहास मौन रहेको छ। तैपनि केही स्रोतहरूका अनुसार उनीपछि क्रमशः गंगादेव, नरसिंहदेव, रामसिंहदेव, शक्ति सिंहदेव, भूपाल सिंहदेव र हरिसिंहदेव तिरहुतका राजा भएका थिए। इतिहासकारहरूका अनुसार कर्णाट वंशीय राजाहरूले तिरहुतलाई शक्ति सम्पन्न बनाएका थिए। राज्यको आर्थिक, भौतिक तथा सामाजिक विकासमा आमूल परिवर्तन गर्न सक्षम भएका थिए। यही भएर कर्णाट वंशीय राज्यकाललाई मिथिला इतिहासमा स्वर्णयुग मानिएको छ। यसका साथै कान्तिपुरका राजा प्रताप मल्ल लगायत सिद्धि नरसिंह मल्ल, जगज्योतिर मल्लले पनि आफूलाई कर्णाट वंशी नान्यदेवका सन्तान भनी गौरव गरी लेखिएका धेरै अभिलेखहरू पनि प्राप्त भएका छन्। कर्णाट वंशीय राजाहरू शक्तिका उपासक रहेकाले सिमरौनगढमा प्रशस्त मठ मन्दिरहरूको निर्माण पनि गराएका थिए। त्यसका अतिरिक्त तिरहुत राज्यको विभिन्न ठाउँहरूमा काली, दुर्गा र महिषासुर मर्दिनी भगवतीको मन्दिरहरूको पनि स्थापना गरेका थिए। राजा भूपाल सिंह देवपछि उनका छोरा हरिसिंह देव तिरहुतका राजा भए। केही इतिहासकारहरूका अनुसार हरिसिंह देवको विक्रम सम्वत 1364 सालमा सातौं कर्णाट वंशीय राजाको रूपमा राज्याभिषेक भएको थियो। उनी राजा भएपछि पनि काठमाडौँ उपत्यकामाथि आक्रमण गर्ने सिलसिला रोकिएन। काठमाडौँ उपत्यकाका राजाका भारदारी व्यक्ति जयशक्ति देवको निमन्त्रणामा विक्रम सम्वत 1367 ताका तिरहुतको डोये सेनाले काठमाडौँमाथि आक्रमण गरेका थिए। तिरहुतका राजा हरिसिंह देवका एक विद्वान तथा महत्वाकांक्षी मन्त्री चण्डेश्वरको नेतृत्वमा आएको डोये सेनाले उपत्यकाको विभिन्न किल्लाहरू घेरेर अधिकार जमाए र ठाउँ ठाउँमा आगो लगाइदिए। डोये सेनाले एक वर्षसम्म काठमाडौँमा थर्पु हालेर घर घरबाट रकम असुल गरे। यसका साथै देवताका विभिन्न गुठीका ढुकुटीमा राखिएका सामान धातुहरू पनि लुटेर लगे। यसपछि विक्रम सम्वत 1370 सालमा पनि डोये सेनाले काठमाडौँ उपत्यकामा पुनः आक्रमण गरे। पहिलो आक्रमणमा डोये सेना पराजित भए तापनि पछिल्लो पटक भने डोये सेनाले पुनः काठमाडौँलाई आफ्नो पकडमा लिए र लुटपाट गर्न थाले। यही आक्रमण ताका राजा जयतुङ्ग मल्लले तिरहुतका मन्त्री चण्डेश्वरसँग सन्धि सुलह गरी समस्यालाई अझ अघि बढ्न दिएनन्। यसरी सम्झौता गर्दा आफ्नी छोरी देवल देवीको विवाह तिरहुतका राजा हरिसिंह देवसँग गराइदिए। तर यसै समय ताका तिरहुत राज्य भन्दा दक्षिणतिर मुसलमानहरूको दबदबा बढ्दै गयो। यस्तैमा विक्रम सम्वत 1381 साल ताका दिल्लीका बादशाह गयासुद्दिन तुगलकका सेनाहरू बंगालमाथि विजय गरी तिरहुतको बाटो हुँदै दिल्लीतर्फ फर्कँदै थिए। यही समयमा तिरहुतको राजा हरिसिंह देवलाई आफ्नो राज्यमाथि आक्रमण गर्न आइरहेको भ्रम भई उनले आफ्नो सेनालाई प्रत्याक्रमण गर्न आदेश दिए। यसपछि तुगलकका सेना विरुद्ध लड्न तिरहुतका सिपाही तथा आम जनताहरू पनि आफ्नो साथमा हात हतियार लिई अघि बढे। दुवै पक्षबीच भीषण युद्ध भयो। सो युद्धमा तिरहुतका सेना कमजोर बन्दै गए। यसपछि तुगलकका सैनिकहरू तिरहुत राज्यको भित्री क्षेत्रहरूमा प्रवेश गरे। मुसलमानी सैनिकहरूले तिरहुत राज्यमा भेटिएका सबै मठ मन्दिरहरू ध्वस्त बनाए। भएका सबै धन सम्पत्तिहरू उनीहरूले लुटे। यसरी तिरहुत राज्यलाई पुरै तहसनहस पारिदिए। तर बादशाह तुगलक र तिरहुत राज्य बीचको युद्धको विषयलाई लिएर केही अन्य इतिहासकारहरूले भने भिन्न राय प्रकट गरेका छन्। उनीहरूका अनुसार बंगालका मुसलमान नवाबसँग तिरहुतका राजाको राम्रो सम्बन्ध थियो। दिल्लीको आक्रमणबाट बच्न बंगालका नवाबलाई तिरहुत राजाले बेला बेलामा सहयोग गरिरहन्थे। यही कारण दिल्लीका बादशाह तिरहुतका राजासँग निकै चिडिएका थिए। दिल्लीका बादशाह तुगलकले बंगालमा विजय गरेपछि तिरहुतका राजालाई पाठ सिकाउन गोप्य रूपमा तिरहुत राज्य हुँदै दिल्ली फर्कने योजना बनाए। यसै बेला उनले तिरहुत राज्यमाथि भीषण आक्रमण गरेका थिए। यो भीषण युद्धमा आफ्नो हार हुँदै गएपछि राजा हरिसिंह देव सिमरौनगढको बीचमा रहेको किल्लाभित्र पसे र अन्य सैनिकहरू भने घना जंगलभित्र पसी बेपत्ता भए। मुसलमानी सेनाहरू पनि राजालाई लखेट्दै घना जंगलको भित्री भागसम्म आइपुगे। उनीहरूले राजालाई भेट्न नसके तापनि घना जंगलको भित्री भागमा रहेको अत्यन्त ठूलो किल्लासम्म पुगे। सुरुमा उनीहरू सो विशाल किल्लादेखि छक्क परे। सो अग्लो किल्लामा चढी भित्र छिर्ने प्रयासमा केही मुसलमानी सैनिकहरू अघि बढे, तर उनीहरू त्यतिखेर अचम्ममा परे जब सो अग्लो पर्खालभित्र धेरै ठुल्ठुला डरलाग्दा खाडलहरू देखे।
यस्तो भयानक सुरक्षा किल्लाहरूको पहिलो पंक्तिमा रहेको पर्खालहरूलाई भत्काउन दिल्लीका बादशाहले आफ्ना सैनिकहरूलाई आदेश दिए। त्यसपछि विशाल खाल्डोहरूलाई पुर्न लगाइयो। यो सबै कार्यहरू सम्पन्न गर्न हजारौं सैनिकहरूलाई पुरै 2 हप्ता लाग्यो। तेस्रो हप्ता ताका मुसलमानी सैनिकहरू राजमहल प्रवेश गरे। त्यहाँ रहेका केही तिरहुते सैनिकहरूको हत्या गरिदिए। तर तिरहुतका राजाहरू सहित उनका परिवारका सदस्य तथा भारदारहरू भने गुप्त बाटोबाट पहिल्यै राजमहल छोडी भागिसकेका थिए। यसरी बादशाह तुगलकले तिरहुत राज्यलाई आफ्नो अधीनमा पारे। त्यसपछि सुगौना वंशका कामेश्वर ठाकुरलाई त्यस क्षेत्रको कर तिर्ने गरी एक सामन्तको रूपमा नियुक्त गरे र उनीहरू दिल्लीतर्फ फर्के। यस प्रकार तराई क्षेत्रको एउटा समृद्धशाली कर्णाट वंशीय तिरहुत राज्यको पतन भयो। तिरहुत राज्यका राजा हरिसिंह देव, रानी देवल देवी, छोरा जगत सिंह, मन्त्री चण्डेश्वर र अन्य केही भारदारहरू सिमरौनगढबाट उत्तरी क्षेत्र सिन्धुलीको तीन पाटन आई बस्न थाले। इतिहासकारहरूका अनुसार सिन्धुलीको पूर्वपट्टि पर्ने तीन पाटन हरिसिंह देवको पहाडी किल्ला थियो। उनी त्यहाँ बसेको वर्ष दिन नबित्दै अपदस्थ राजा हरिसिंह देवको निधन भयो। राजा हरिसिंह देवको निधनसँगै तिरहुतको करिब 230 वर्ष लामो कर्णाट वंशीय राजवंशको पनि अवसान भयो। अपदस्थ राजा हरिसिंह देवको निधन भएपछि उनीहरू त्यहाँ लामो समयसम्म बस्न सकेनन्। उनीहरू काठमाडौँतिर अघि बढे। बाटोमा आउँदै गर्दा दोलखा राजग्रामका केही भारदारहरूले उनीहरूको साथमा भएको धनमाल लुटेर उनीहरूलाई बन्दी बनाइयो। रानी देवल देवीले आफ्नो माइती हिँडेकी र राजनैतिक शरणको अनुरोध गरेपछि उनीहरूलाई कान्तिपुर जान अनुमति दियो। त्यसपछि उनीहरू ज्यादै दयनीय अवस्थामा काठमाडौँ उपत्यकामा रहेको आफ्नो माइती राजमहलसम्म पुग्न सफल भए। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।